अब सबैभन्दा पहिला हामी होइन घर ज्वाइँको बक्स अफिस कलेक्सनतर्फ जाउँ होइन। अनि हिजोको दिनमा चाहिँ यो फिल्मले कति कमाएको छ सर बक्स अफिसमा? पहिलाको साल दयाहाङ राईका थुप्रै फिल्म आए होइन, यो साल पनि पहिलाको जस्तै भटाभट आउँछन् कि के छ तपाईँको विचारमा?
थुप्रै फिल्म आएछ। अन्य हिरोहरूलाई तपाईँलाई 9-10वटा फिल्म बनाउन 10 वर्ष लाग्छ सर, तर दयाहाङ राईले 10 वर्षमा गर्ने काम 1 वर्षमा गरिदियो।
हो त नि।
अब यस्तै गाउँले फिल्महरू मात्रै खेल्दै गयो भने दयाहाङ राईको पतन हुन्छ है।
एउटा फिल्म पनि आउँदैछ भन्ने सुनेको नि दयाहाङ राईको, एन्जिला, यो कहिले आउँदैछ सर एन्जिला?
हजुर हजुर, एन्जिला आउँदैछ सर। हो सर, खड्का
40 दिनपछि छायाङ्कनको काम सकियो अरे होइन, के छ यसको यसो विशेषता भनिदिनुहोस् न।
हो, प्रदीप खड्काको सर फिल्म अहिले अब यसको हाइप त सर यो पहिलेदेखि नै थियो। यो अझै भने निखिल उप्रेती विराज भट्टको पालाका सुपरस्टार र पछिल्लो समयमा चाहिँ नेपाली चलचित्रमा अलि हराएका चाहिँ र फेरि कमब्याक गर्नेवाला चाहिँ हिरो राजबल्लभ कोइराला। तपाईँको थाहा छ यता साउथ इन्डिया अनि बलिउडमा छ नि हिरोको भन्दा बढी हाइप हुन्छ उस्तै पऱ्यो भिलियनको।
हो आइपुग्छ हो।
एकातिर प्रदीप खड्का एकातिर नाजिर हुसेन, दुईजनाको युद्ध यस्तो घमासान यस्तो घमासान हुनेवाला छ नि, त्यति बेला त आमामा नेपाली चलचित्र क्षेत्र त यसरी हल्लिन सक्छ।
हो। दयाहाङ राई अनि मिरुना मगरको फिल्म घर ज्वाइँले 6 दिन पुरा गरेर आज 7औं दिनमा पाइला टेकेको छ। आज 7औं दिनसम्म आइपुग्दा यो फिल्मले बक्स अफिसमा कति कमाउन सफल भयो त? यो फिल्मलाई धेरैले 2 दिन पनि हलमा टिक्दैन भनेर भनेका थिए, तर आज फिल्मले 7औं दिनसम्म पनि बक्स अफिसमा धमाकामाथि धमाका मचाएको छ। आजको दिनसम्म आइपुग्दा चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो र चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। त्यसै गरी दयाहाङ राईको अरू कति फिल्म आउँदैछन् त, ती चलचित्रको बारेमा पनि हामीले विस्तृत रूपमा चर्चा गर्नेछौँ। त्यसै गरी प्रदीप खड्काको बबाल फिल्म आउँदैछ भन्ने हल्ला छ है, जुन चाहिँ यो जुन छायाङ्कनको काम सुरु हुनभन्दा अगाडि नै यो फिल्म एकदमै चर्चामा थियो। फिल्म एक्टर यो कहिले रिलिज हुँदैछ, यसको छायाङ्कनको काम सकियो कि सकिन, यावत विषयमा हामीले विस्तृत रूपमा चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
अब सबैभन्दा पहिला हामी होइन घर ज्वाइँको बक्स अफिस कलेक्सनतर्फ जाउँ होइन। अनि हिजोको दिनमा चाहिँ यो फिल्मले कति कमाएको छ सर बक्स अफिसमा?
यस्तो छ सर, हिजोको दिन, हिजो बुधबारको दिनको कलेक्सनको कुरा गरौँ। अब यस्तो छ, शुक्रबार र शनिबार चाहिँ यो फिल्मको अलि बढी हाइप भएको हो। अब अनि आइतबारदेखि अलिकति स्लो चाहिँ भएको, किनभने अब सार्वजनिक बिदा पनि छैन, अनि अर्को कुरा अहिले बाहिर बर्खा चलिरहेछ होइन, चारैतिर पानी परेको छ, पहिरो गएको छ, बाढी आएको छ होइन, त्यसले गर्दा अलिकति मौसमले चाहिँ साथ नदिएकै हो फिल्मलाई, तर समयले चाहिँ साथ दिएको हो, किनभने यो समयमा चाहिँ अन्य चाहिँ बिग हाइपवाला मुभीहरू कुनै पनि छैन।
हो।
त्यो हिसाबले चाहिँ अब आइतबार, सोमबार, मङ्गलबारको त हामीले कलेक्सनको भिडियो हिजो बनाइसक्यौँ। हिजो बुधबारको दिन चाहिँ यो फिल्मले लगभग छ, हिजो बुधबार अलिक राम्रो गरेको देखिएको छ है। यो फिल्मले लगभग 20 लाख बराबरको कलेक्सन गर्यो भने चाहिँ हामीले डाटा पाएका छौँ। अनि यो सबै कुरालाई हेर्दाखेरि चाहिँ हिजोको दिनसम्म, बुधबारको दिनसम्म आइपुग्दा यो फिल्मले चाहिँ 2 करोड 20 लाखको ग्रस कलेक्सनलाई पार गर्यो भन्ने हामीले डाटा पाएको छौँ। हुन त कतिपय अनलाइन मिडियाहरूले फेरि यो फिल्मले 3 करोड कमाइसक्यो भनेर भनेको पनि छन्। 3 करोडको कलेक्सन पार गर्यो चाहिँ अहिले सातौँ दिनसम्म आइपुग्दाखेरि चाहिँ, हिजोको दिनसम्म आइपुग्दा चाहिँ भन्ने चाहिँ कुरा गरेको छन् कतिपय चाहिँ मिडियाहरूले। तर पनि अब अफिसियल्ली चाहिँ यसको जुन निर्माण टिम, निर्देशन टिम छ नि, उहाँहरू कसैले पनि चाहिँ सार्वजनिक गर्नु भएको छैन।
अफिसियल रूपमा अफिसियल चाहिँ त्यही 2 दिनको सार्वजनिक भएको छ, शनिबारको।
2 दिनको चाहिँ शुक्रबार र शनिबारको मात्रै अफिसियल चाहिँ सार्वजनिक भएको हो र अहिलेसम्म चाहिँ त्यसपछिको चाहिँ सार्वजनिक भएको छैन अफिसियल्ली। तर मलाई जहाँसम्म लाग्छ मेरो विचारमा होइन, यो फिल्मको हाइपहरू देखेर चाहिँ अहिले मिरुना मगर र दयाहाङ राई दुवैजना छक्क छन् कि कस्तो अचम्म तरिकाले हाइप बढिरहेछ कि सर यो फिल्मको।
हो हो
यो फिल्म प्रायःजसो नेपालभरिको हलहरूमा जहाँ जहाँ लगाइरहेछ नि त्यहाँ लगभग 70% 80% बराबरको चाहिँ अकुपेन्सी यसले अझै पनि कायम गरिरहेको छ। कतिपय बेलामा त 100% अकुपेन्सी पनि चलिरहेको छ यस्तो बेलामा पनि। र यो फिल्म जहाँसम्म लाग्छ मलाई अफिसियल्ली यो फिल्मको कलेक्सन हामीले अन्दाज गरेको भन्दा बढी छ।
बढी हुन्छ।
त्यो चाहिँ एउटा चाहिँ मैले चाहिँ अनुमान गरेको कुरा है।
हो कुरा हो।
अब सायद भोलि अथवा पर्सि होइन, एक हप्ता पुगेपछि ठ्याक्कै चाहिँ भोलितिर गर्छन् होला, ठ्याक्कै एक हप्ताको कलेक्सन कति भयो भनेर निर्माण टिमले चाहिँ जानकारी गराउनुहुन्छ होला, त्यसपछि त एक्ज्याक्टली थाहा हुन्छ।
सायद भोलितिर चाहिँ आउँछ होला।
तर अहिलेको हामीले यो हाइपलाई अहिलेको यताउता सबै चाहिँ कलेक्सनहरूलाई, अनलाइन डाटाहरूलाई चाहिँ हामीले कलेक्ट गर्ने हो भने चाहिँ लगभग हिजोको दिन 20 लाख बराबरको कलेक्सन यो फिल्मले गरेको चाहिँ हामीले पाएका छौँ र 2 करोड 20 लाखको ग्रस कलेक्सनलाई चाहिँ यसले पार गर्यो कि भन्ने चाहिँ एउटा अनुमान लगाउन चाहिँ सकिन्छ।
हो सही हो।
हजुर, र यो चान्चुने चाहिँ होइन सर, फेरि है यसलाई चाहिँ चान्चुने भन्न चाहिँ मिल्दैन, यो बबाल हाइप हो।
हो हो मिल्दैन मिल्दैन।
तर यहाँनिर एउटा चाहिँ कुरा छ नि सर, के कुरा भन्नु तपाईँलाई पनि मनमा लागेको होला, जस्तै योभन्दा पहिलाका जति पनि कलाकारहरू, अन्य कलाकारहरू छन् नि, आफ्नो फिल्म चलेको बेलामा सबै कलाकारहरू चट्ट जान्छन् बाहिर होइन, दर्शकहरूलाई भेट्छन्, देख्नुहुन्छ नि तपाईँले।
भन्नु न के कुरा?
जब त्यो माथि चाहिँ त्यो ढक्कनै नभएको कार हुन्छ नि, त्यहाँ चाहिँ चट्ट जाने, त्यसमा चाहिँ चढेर त्यहाँ उभिएर यस्तो हात हल्लाउने, यो सेल्फी खिच्ने, फोटो खिच्ने गर्छ नि त। त्यो त राम्रै त हो नि होइन, त्यो राम्रो हो, त्यो गर्नु पनि पर्छ जस्तो लाग्छ होइन। पहिलाका हिरोहरूले सबैले गर्नुभएको, अब यता पूजा सार्की चल्दाखेरि पौल शाहले पनि गर्नुभएको थियो होइन, दानवीर चल्दाखेरि चाहिँ यता पूजा शर्माजीले पनि गर्नुभएको। अहिले तर दयाहाङ राईमा एउटा यो चाहिँ अलिक फरकपन चाहिँ देख्न पाइन्छ कि उहाँ चाहिँ खास यसरी चाहिँ कहिले पनि हाइप देखाउँदै हिँडेको चाहिँ मैले पाउँदिनँ।
हो हो
उनले चाहिँ पोस्ट एउटा मात्रै गरेको देखिन्छ प्रायः जसो। अहिले हल फुल अकुपेन्सी भने हामी आभारी छौँ, हामी आभारी छौँ यति मात्रै भन्छन्, केही नै आफ्नो हाइप देखाउन खोज्दैनन् है।
हो हो
तर उनको हाइप फेरि बवाल हुन्छ कि फेरि मान्छे फेरि त्यो चाहिँ हो हुन त।
बवाल हुन्छ त। उही त्यो अब फिल्म चल्नुभन्दा अगाडि चाहिँ
तर पनि तर मलाई जहाँसम्म लाग्छ जानु चाहिँ पर्ने हो जस्तो लाग्छ है, हल भिजिटहरू गर्नुपर्ने जस्तो लाग्छ। तर आफ्नो व्यस्तता होला के होला होइन।
होइन, अब विज्ञापन त गर्छन् उनी होइन, चलचित्रको विज्ञापन त राम्रै गर्छन्, अब विभिन्न मिडियाहरूमा जान्छन् होइन, तर हलमा गएर
एक हिसाबले उनको त्यो शालीनता अनि उनको त्यो सिम्पलिनेस हुन्छ नि, सरलता, त्यो चाहिँ राम्रो हो, एकदमै सबैले फलो गर्न लायक हो त्यो कुरा।
के
उनलाई तडक भडक केही त्यस्तो चाहिँ उ छैन, उनले एकदमै सिम्पल तरिकाले चाहिँ लिन्छन् जे कुरालाई पनि होइन, एकदमै राम्रो लाग्छ मलाई त्यो कुरा। तर पनि दर्शकहरूलाई पनि यसो भेट्ने इच्छा हुन्छ। अब फर इक्जाम्पल पोखरातिर आइदिए हामी पनि यसो भेट्न जाउँ कि भन्ने हुन्थ्यो, हामी पनि यसो एउटा सेल्फी खिचौँ भन्ने हामीलाई पनि रहर थियो होइन।
हो त नि, हो
हिसाबले फिल्मको रिभ्यू पनि गर्ने अनि हामी फ्यान पनि थियौँ होइन। त्यो हिसाबले चाहिँ दर्शकहरूले पनि एउटा भेट्ने इच्छा गर्छन् कि त्यो हिसाबले चाहिँ त्यो गरिदिनु भएको भए हुन्थ्यो जस्तो चाहिँ लाग्छ है।
हो
तर पनि अब उहाँको आफ्नो व्यस्तता होला, पर्सनल लाइफ होला, त्यो हिसाबले गर्दा चाहिँ नभ्याउनु भएको होला। तर गरिदिनु भएको भए चाहिँ अझै बेस्ट हुन्थ्यो जस्तो चाहिँ मलाई लाग्छ।
सही सही सही।
हजुर,
अनि सर अब यो पहिलाको साल दयाहाङ राईका थुप्रै फिल्म आए होइन, यो साल पनि पहिलाको जस्तै भटाभट आउँछन् कि के छ तपाईँको विचारमा के छ?
थुप्रै फिल्म आयो सर। यस्तो छ सर, पहिलाको साल दयाहाङको 9वटा फिल्म आयो, दयाहाङ राईको 9वटा फिल्म आएर म्याक्सिमम् फिल्म चाहिँ सुपरहिट भयो, ब्लकबस्टर सुपरहिट होइन।
आयो।
अब एक दुईवटा फिल्महरू अलिकति भने जस्तो सोचे जस्तो कलेक्सन गर्न सकेन, त्यो चाहिँ सही कुरा हो। तर 9वटा फिल्ममा चाहिँ तपाईँको म्याक्सिमम् फिल्म भनौँ न 6-7वटै फिल्मले चाहिँ लगभग राम्रो कलेक्सन गरे, ब्लकबस्टरै भयो, म्याक्सिमम् फिल्म त हिटै भयो।
हो हो
भनेपछि यो चान्चुन होइन क्या सर।
होइन
अन्य हिरोहरूलाई तपाईँले 9-10वटा फिल्म बनाउन 10 वर्ष लाग्छ सर, तर दयाहाङ राईले 10 वर्षमा गर्ने काम 1 वर्षमा गरिदियो।
हो त नि, होइन
यो चान्चुन कुरो हो। यो त नेक्स्ट लेभल हार्डवर्कले मात्रै हुन्छ यो काम।
हो त नि, हो त
कति व्यस्त भयो होला आफै सोच्नु त। 9-9वटा फिल्ममा चाहिँ तपाईँको सुटिङ गरेको गरे, छायाङ्कन गरेको गरे, फेरि त्यो फिल्मको कला जुन आफूले अभिनय गर्दैछ नि त्यसलाई न्याय पनि त गर्न पऱ्यो, परेको परेन।
हो हो पऱ्यो
यतिकै अब त गएर खेलिदिएर मात्रै भयो भएन, न्याय गर्नु परेको परेन।
हो
जुन आफू जुन भूमिकामा छु त्यो भूमिकाको ठ्याक्कै चाहिँ पात्रता त निभाउनु पऱ्यो।
हो
त्यो मेहनत, त्यो कडा मेहनत उनले गरे होइन। 9वटा फिल्म उनले मजाले चाहिँ उनले निकाले 2080 सालमा, र सब फिल्म चाहिँ उनकोलाई हेर्ने हो भने चाहिँ म्याक्सिमम् सबै फिल्म चाहिँ के भयो, हिट भयो, सुपर हिट भयो।
होइन, उनका म्याक्सिमम् हिट भएका हुन् सर होइन। एउटा चाहिँ कस्तो भन्दा रङ्गेली फिल्म पनि लगभग लगभग राम्रै गरेको है, रङ्गेली फिल्म
फ्लप चाहिँ खासै भएको होइन सर कुनै नि, तपाईँको लगभग लगभग आफ्नो कलेक्सन अलिअलि उठाओ
एउटा अलिकति कमजोर कलेक्सन गरेको भनेको रङ्गेली हो होइन।
हो,
त्यसपछि एकदमै के दर्शकहरूले अलिकति मन नपराएको भनेको निर्फुल।
निरफुल
निर्फुल फिल्म चाहिँ कस्तो भन्दा यो फिल्म पनि हिट हुन्थ्यो होला, तर यो चाहिँ बिचबिचमा तामाङ भाषा रहेछ कि फेरि तामाङ भाषामा फिल्म बनाएपछि त अलिकति त्यो फेरि हुन्न नि त होइन, नेपाली युज गर्नुपर्छ नि त।
हो। होइन, भाषा त नेपाली नै युज गर्नुपर्छ कि, किनभने सबै त
जस्तो जुनसुकै जातको फिल्म बनाए पनि भाषा चाहिँ नेपाली युज गर्नुपर्छ। निर्फुल फिल्ममा पनि होइन जस नेपाली भाषै युज गरिदिएको भए, सबै नेपाली भाषा युज गरिदिएको भए त्यो फिल्म पनि हिट हुन्थ्यो जस्तो लाग्थ्यो कि मलाई।
हो। अब तामाङ बाहेक अरूले बुझ्दैन नि त त्यो भाषा त।
त्यही भएर अनि अलिकति त्यो फिल्मले खासै राम्रो कलेक्सन गर्न सकेन।
अब यो फिल्म त अब दयाहाङ राईको फिल्म चल्यो भने राईले पनि हेर्छ, मगरले पनि हेर्छ, गुरुङले पनि हेर्छ, बाहुनले पनि हेर्छ, छेत्रीले पनि हेर्छ, सबैले हेर्छ नि त।
हो
किनभने सबै फ्यान, सबै टाइपको मान्छेहरू फ्यान छन् उनका होइन, उनको जुन अभिनयको फ्यान छ भने चाहिँ त्यो हिसाबले नेपाली भाषा युज गर्दा ठिक हुन्छ, त्यो हिसाबले पनि होला।
हो हो
नत्र भने त लगभग लगभग फिल्म त सबै राम्रै गरेको, एक दुईवटा बाहेक अरू सबै राम्रो गरेको त्यो सालमा चाहिँ।
हो
तर पनि यहाँ चाहिँ के तर्क वितर्कहरू आयो कि आलोचना आयो कि के आलोचना आयो भने दयाहाङ राईको खालि एउटै फिल्म आउने, जति बेला पनि त्यो गाउँले वेशभूषा, गाउँले संस्कृतिको फिल्म आउने होइन, गाउँले कथावस्तुको फिल्म आउने।
हो
अब यस्तै गाउँले फिल्महरू मात्रै खेल्दै गयो भने दयाहाङ राईको पतन हुन्छ है भनेर चाहिँ धेरैले भनेका छन्।
हो हो
र यो आलोचना आइसकेपछि दयाहाङ राईलाई पनि सायद यसमा के लाग्यो होला है, एउटै टाइपको फिल्म मैले लगातार लगातार महिनैपछि निकाल्दा फेरि मेरो आफ्नै अलिक क्रेज घट्ने हो कि, मेरो आफ्नै भ्यालु घट्ने हो कि भन्ने पनि लाग्यो होला है। महिनैपछि एक दुईवटा फिल्म आउँदाखेरि चाहिँ अब अलिकति भ्यालु प्रत्येक महिना यार एउटै कलाकारको आएको आइछ आएको आइछ यार, भन्ने हुन्छ, एउटा लेभलसम्म त ल हुन्छ होला होइन, त्यसपछि फेरि खस्किने बेला पनि आउँछ, जे चिजको पनि फेरि अप डाउन त जहाँ पनि हुन्छ होइन, दिनपछि रात, रातपछि दिन त फेरि प्रकृतिको नियम नै हो।
हो, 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 हो,
त्यो हिसाबले अलिकति थोरै गाह्रो पर्छ कि भन्ने उनलाई पनि लाग्यो। र प्लस अर्को कुरा चाहिँ उनले परिवारलाई पनि राम्रो समय दिन पाएनन् कि सर।
हो,
दयाहाङ राईले यत्रो फिल्म खेल्दाखेरि परिवारलाई राम्रो समय दिन पाएनन्, यो कुरा सत्य हो।
हो,
किनभने यत्रो फिल्म खेल्दाखेरि अब कोही कुन फिल्मको लागि कता रुकुम पुग्नु पऱ्यो, कुन फिल्मको लागि कता चाहिँ तपाईँको चाहिँ यता फेरि अर्को कर्णालीतिर पुग्नु पऱ्यो, कता पुग्नु पऱ्यो होइन, अब उता फेरि पूर्वतिर पुग्नु पऱ्यो फेरि एउटा फिल्मको लागि होइन, भोजपुर पुग्नु पऱ्यो भनेपछि त तपाईँको आफ्नो फ्यामिलीसँग पनि त टाइम बिताउन पाइएन नि त।
हो, हो,
त्यो सोचेर चाहिँ दयाहाङ राईले लगभग चैतदेखि, चैत वैशाख जेठ असार, अब अहिले त साउन चल्दैछ, 4 महिना, 4 महिना चाहिँ उनले मस्त चाहिँ के गरे, रेस्ट गरे।
रेस गरे।
र यो 4 महिनाको समयमा उनी चाहिँ कुनै पनि छायाङ्कन गरेको पाइएन, गरेनन् उनले।
बरु घुम्न गयो देश विदेश होइन।
उनी देश विदेश घुम्न गए, आफ्नो परिवारसँग टाइम बिताए, एकदम राम्रो कुरा। र आफ्नो जुन अहिले चलिरहेको फिल्महरूको प्रमोसनमा चाहिँ उनी लागे होइन, एकदमै राम्रो।
अब यिनै चारवटा फिल्म छ नि। हो,
पहिला पहिलाको फिल्महरूमा उनी प्रमोसनमा पनि हिँड्न भ्याउँथेनन् कि, एउटा पोस्ट सेयर गर्थे मेरो फिल्म यस्तो यस्तो आउँदैछ, त्यति मात्रै, उनले खासै प्रमोसन गरेको पनि देखिँदैन।
भ्याउँदैनन्।
हो, त्यो हिसाबले चाहिँ अहिले 4 महिनाको रेस्ट टाइममा चाहिँ उनले आफ्नो फिल्मको प्रमोसन गरे, फिल्म आफ्नो परिवारसँग पनि बिताए भन्ने चाहिँ कुरा आएको छ। फेरि चाहिँ अब यो साउन महिनादेखि चाहिँ उनको फिल्म नयाँको काम सुरु हुँदैछ, नयाँ फिल्मको काम सुरु हुँदैछ सर। त्यो फिल्मको नाम रहेको छ कारसाङ, कारसाङ फिल्म रहेको छ है।
कारसाङ। हो,
र यो फिल्मको निर्देशक भनेको यम शेर्पा रहेको छन्। र यो फिल्म कहाँ सुटिङ हुँदैछ भन्दाखेरि चाहिँ एउटा बाह्रविसे नगरपालिका र भोटेकोशी गाउँपालिकामा चाहिँ यो फिल्म चाहिँ सुटिङ हुँदैछ सर। अब यो फिल्मको विशेष गरी यो फिल्मको अहिले वर्कसपको काम चलिरहेको छ र यही साउन महिनादेखि नै यो फिल्मको अब छायाङ्कन पनि सुरु गर्ने भन्ने कुरा गरेको छ। र त्यो हिसाबले चाहिँ अब फिल्म यो कारसाङ फिल्मको लागि पनि अब दयाहाङ राई चाहिँ अब चाहिँ लागि पर्दैछन् यो साउन महिनादेखि। यो चाहिँ हाम्रो खुसीको कुरा हो र चाँडै यो फिल्म पनि आउला भन्ने एउटा अपेक्षा गर्न सकिन्छ।
अर्को एउटा फिल्म पनि आउँदैछ भन्ने सुनेको नि दयाहाङ राईको, एन्जिला।
हजुर हजुर, एन्जिला आउँदैछ सर। हो सर, एन्जिला सर, एन्जिला फिल्म चाहिँ सर यो माघको 11 गते आउँदैछ।
यो कहिले आउँदैछ सर एन्जिला? माघको 11 गते आउँदैछ।
यो फिल्मको बारेमा म हल्का बताइहालेँ तपाईँलाई। एन्जिला फिल्म चाहिँ एउटा सत्य घटनामा आधारित फिल्म हो र विशेष गरी जस खेलाडीको भनौँ, खेलाडीको चाहिँ एउटा सत्य घटनामा आधारित फिल्म हो, महिला खेलाडीको सत्य घटनामा आधारित फिल्म हो यो भनिएको छ।
हो हो हो,
अब यसको पोस्टर पनि हामीले हेर्न सक्छौँ होइन।
अँ
दयाहाङ राई चाहिँ एउटा चाहिँ हिरोनी हुनुहुन्छ होइन, उहाँको चाहिँ अब एउटा पढ्ने पनि उहाँले अनि खेल पनि खेल्ने, अथवा यस्तै खेलमा चाहिँ उनले गरेको स्ट्रगल, एउटा राष्ट्रिय स्तरको खेलाडी बन्नको लागि गरेको स्ट्रगल केही यस्तो होला, हाम्रो नेपाली महिला खेलाडीको कथा हो जस्तो चाहिँ मलाई लाग्छ।
अँ अँ
र यो फिल्मको निर्देशक भनेको चान्चुन निर्देशक छैन सर, मिलन चाम्स, जुन गोर्खा the warrior अहिले जुन कोरियामा चाहिँ चल्नेवाला छ नि फिल्म, कोरियन भाषामा रिलिज भएर गोर्खा वारियरको चाहिँ निर्देशक मिलन चाम्स।
हो, हो हो
र गोर्खा वारियर त तपाईँलाई थाहा छ कस्तो फिल्म थियो, टप नच फिल्म थियो।
हो हो
हामीले कति यो फिल्मको प्रशंसा पनि एउटा हिसाबले गरेको हो होइन।
हो, गरेको हो।
यो फिल्म बबाल मुभी हो कि, यो फिल्म वास्तवमा बाँदरको हातमा नरिवल भएको भनेको पनि हो।
हो हो,
सुरुवातको केही दिन चाहिँ यो फिल्मले राम्रै कमाएको थियो, 4 दिनमा लगभग 1.5 करोड जति कमाएको भन्ने चाहिँ कुरा आएको थियो। तर पछि चाहिँ एकदम यो फिल्मको चाहिँ व्यापार एकदमै घटेको थियो सर।
एकदमै घट्यो।
र सोचे जस्तो यो फिल्मले कमाइ गर्न सकेन, किनभने यो फिल्म एकदमै धेरै नै लगानी गरेर बनाएको फिल्म थियो।
हो,
अब हेलिकप्टर उडाउनुदेखि लिएर होइन, जुन तपाईँको चाहिँ अब गोर्खा सैनिक, गोर्खा आर्मीले होइन, गोर्खाको जुन चाहिँ हुन्छ नि टिमले चाहिँ आतङ्कवादीहरूदेखि लिएर होइन विभिन्न चाहिँ दुश्मनहरूसँग कसरी चाहिँ उनीहरूले चाहिँ एउटा युद्ध गरेर चाहिँ हुन्छ नि नाम राखेका थिए गोर्खाको भन्नेको एउटा सत्य घटनामा आधारित फिल्म चाहिँ, रियल स्टोरीवाला फिल्म चाहिँ थियो।
हो
यो फिल्ममा सर विजय लामा पनि थियो क्या सर, विजय लामा थिए, अनि त्यसपछि रितेश चाम्स, अनि रितेश चाम्स थिए हिरोको रूपमा होइन।
हो, रितेश चाम्स।
कस्तो बवाल चाहिँ अभिनय गरेका थिए। लास्टमा होइन त खुकुरी लिएर सबलाई छक्काइदिन्छ नै, यस्तो गोर्खे खुकुरी भनेको त्यो चान्चुन हो त नि, होइन नि त होइन।
हो त नि, सबलाई छप्पा छप्पार्छन्। हजुर,
र यो फिल्म चाहिँ अब देश विदेशमा सुटिङ गरिएको त्यो हुन्छ नि, अब जे भए पनि ब्रिटिस गोर्खा जुनको कथा मुख्य चाहिँ यसमा छ होइन, ब्रिटिस गोर्खा कथा चाहिँ अब त्यहाँ देख्न पाइन्छ कस्तो बहादुरी देखाएर चाहिँ उनीहरूले चाहिँ एउटा विश्वभरि आफ्नो नाम राखेका थिए। गोर्खा सैनिकलाई किन, गोर्खा आर्मीलाई किन चाहिँ बहादुरको चाहिँ सिम्बोल दिइन्छ, किन चाहिँ एउटा बहादुरी साहसको चाहिँ रूपमा हेरिन्छ भन्ने कुराको ज्वलन्त उदाहरण चाहिँ यो फिल्मले देखाउँछ।
हो हो
त्यो मिलन चाम्सले यो फिल्मलाई एउटा बनाउनु नै एउटा ठुलो कुरा हो कि नेपालको एउटा कथा, नेपालको एउटा चाहिँ हुन्छ नि एउटा पहिचानलाई चाहिँ व्यक्त गर्ने, नेपाललाई चाहिँ विश्वमा के भनेर चिनिन्छ त, जस्तै नेपाललाई बुद्धको देश भनेर चिनिन्छ, नेपाललाई हिमालयनको देश भनेर चिनिन्छ होइन, नेपाललाई मठ मन्दिरको देश भनेर चिनिन्छ, नेपाललाई सांस्कृतिक विविधताको देश भनेर चिनिन्छ, नेपाललाई गोर्खाको देश भनेर चिनिन्छ।
हो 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 हजुर, हो हजुर,
यो हाम्रो पहिचान हो कि यही पहिचानमध्ये एउटा जुन गोर्खाको पहिचान छ नि, त्यो मुद्दालाई उठाउनु र त्यो मुद्दासँग सम्बन्धित फिल्मलाई यति सिरियसली बनाउनु पनि धेरै नै ठुलो कुरा हो सर। त्यसको लागि त मैले मिलन चाम्सलाई सल्युट नै गर्छु
होइन, धेरै हो, धेरै धेरै मिहिनेत गरेर बनाएको फिल्म हो यो होइन।
हो। र यो फिल्मलाई चाहिँ नेपालीहरूले भरपुर साथ सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई। विदेशमा भएका नेपालीहरूले पनि यसलाई साथ सपोर्ट गर्नु होला, कोरियामा भएका नेपालीहरूले पनि साथ सपोर्ट गर्नु होला भन्ने म भन्न चाहन्छु। र अब फेरि हामी प्रसङ्गतिर आउँ। मिलन चाम्सले बनाएको यो फिल्म अब दयाहाङ राई छन् होइन, र यो फिल्म चाहिँ माघको 11 गते आउँदैछ।
त्यसपछि उनको अर्को एउटा फिल्म नि आउँदैछ भन्ने सुनेको नि, फिल्म चाम्सको।
वर वधु आउँदैछ सर। अब यो फिल्म चाहिँ भदौमा आउँदैछ सर होइन। वर वधु यता चाहिँ तपाईँको चाहिँ आँचल शर्माको फिल्म चाहिँ उनको फिल्म हो, आँचल शर्मा हिरोइन छन् र अर्को के छ हिरोको नाम मलाई एक्ज्याक्ट थाहा भएन। जस दुईजनाको फिल्म छ वर वधु। यो फिल्म पनि यसो हेर्दाखेरि चाहिँ टक्क चाहिँ एउटा क्लासिक हुन्छ नि, एउटा रोमान्स, एउटा चाहिँ लभ स्टोरी प्लस एउटा कमेडी सबै मिसाएको चाहिँ फिल्म हो कि झैँ लाग्छ। अब कस्तो छ यो फिल्म त आएपछि थाहा हुन्छ।
सही।
हजुर
अनि अब हामी अर्को प्रसङ्गतिर जाउँ होइन।
हजुर।
प्रदीप खड्काको फिल्म एक्टरको होइन, अब 45 दिनपछि छायाङ्कनको काम सकियो अरे होइन, के छ यसको यसो विशेषता भनिदिनुहोस् न।
प्रदीप खड्का हो, प्रदीप खड्काको सर फिल्म अहिले अब यसको हाइप त सर यो पहिलेदेखि नै थियो यो हाइप यसको, र यो फिल्म चान्चुने फिल्म छैन किनभने प्रदीप खड्काले जुन एउटा पहिचान बनाएको छ नि आफ्नो, त्यो पहिचान एउटा छुट्टै लेभलको नेक्स्ट लेभल पहिचान छ।
हो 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 हो
उनले चाहिँ अब प्रेमगीत 3 उनको आयो होइन, त्यसमा चाहिँ उनी इन्टरनेसनल कलाकारको रूपमा उनी स्थापित भए।
हो हो हो
नेपालमा नभएर भारतमा पनि उनी चाहिँ छाए नि त।
हो
उनको अहिले एरे फिल्म जुन अब आउनेवाला छ, भारतीय फिल्म होइन, भारतीय निर्देशकले बनाएको फिल्म होइन, अब उनको लेभल त छुट्टै हुँदैछ क्या सर।
ओ एरी फिल्म।
अनि अहिले उनी फेरि अब उनको फिल्म चाहिँ नयाँ नेपाली फिल्म आउँदैछ एक्टर। यो फिल्मको पोस्टर जब सार्वजनिक भएको थियो नि सर, एउटा पोस्टर चाहिँ फिल्म हुन त त्यसमा चाहिँ हिरो हिरोइनीको टाउको केही पनि छैन, चाहिँ अलिकति नर्मल टाइपको पोस्टर छ, तर यो फिल्म आउने प्रदीप खड्का खेल्ने भन्ने बित्तिकै पनि यस्तो हाइप भएको थियो नि यो फिल्मले।
हो भयो थियो।
अब यो फिल्म चाहिँ लगभग तपाईँको काठमाडौँमा अनि पोखरामा छायाङ्कन गरिएको फिल्म रहेछ। यो फिल्मको छायाङ्कन भ्याइसकेको छ। अब यो फिल्ममा चाहिँ को को कलाकार हुने भन्ने कुरा पनि केही कुरा चाहिँ अझै बढी आएको छ। यदि विशेष गरी अब प्रदीप खड्का अब मेन लिड रोलमा उनी हुने कुरा छ, र दिव्या रायमाझी, दिलीप रायमाझीको छोरी दिव्या रायमाझी पनि यो फिल्ममा हुने भन्ने कुरा आएको छ।
दिलीप रायमाझीकी छोरी हो।
र अर्को नेपालका एकदमै सुपरस्टार होइन, पहिलाका सुपरस्टार जे भने निखिल उप्रेती, विराज भट्टको पालाका सुपरस्टार, र पछिल्लो समयमा चाहिँ नेपाली चलचित्रमा अलि हराएका चाहिँ र फेरि कमब्याक गर्नेवाला चाहिँ हिरो राजबल्लभ कोइराला। राजबल्लभ कोइराला पनि फेरि यो फिल्मबाट चाहिँ उनी कमब्याक गर्दैछन् सर। र यो फिल्ममा मलाई जहाँसम्म लाग्छ राजबल्लभ कोइराला एउटा भिलेनको रोलमा छन् कि भन्ने लाग्छ कि म, किनभने मलाई राजबल्लभ कोइराला देख्यो भने चाहिँ साउथ इन्डियाको एउटा भिलेनको याद आउँछ कि, बाहुबली 2 को भिलेन छ सर, भल्लात के भल्लात कुदारीवाला छ नि यस्तो सेम त्यस्तै लुक छ नि, ज्यान पनि छ कि त्यस्तै।
भल्लात।
उनलाई त भिलेन बोस, मेन बोस भिलेन बनाउनु पर्छ, बबाल देखिन्छ कि, बबाल हुन्छ कि। किनभने नेपालमा पनि भिलेनहरूको एउटा हाइप हुनु पऱ्यो कि।
हो
तपाईँको थाहा छ यता साउथ इन्डिया अनि बलिउडमा छ नि हिरोको भन्दा बढी हाइप हुन्छ उस्तै पऱ्यो भिलेनको।
हो हाइप हुन्छ हो।
तपाईँको विजय सेतुपतिको हेर्नु हाइप हेर्नुहोस् त कस्तो छ, डेन्जर छ।
विजय सेतुपति त हिरो हुन्,
हिरो त हिरो हुन्, तर उनको हाइप एउटा भिलेनबाट हाइप उनको हेर्नु कस्तो हुन्छ।
भिलेन भयो भने अझै हाइप बढ्ने कि फेरि।
हिरो त अब राजबल्लभ कोइराला पनि हिरोइन त हिरोइन हुने त, तर हिरो भनेर हिरोइन मात्रै खेल्नुपर्छ भन्ने छैन नि त, भिलेन पनि त बबाल गर्न सकिन्छ नि, भिलेनको पनि हाइप हुन्छ कि।
छैन।
एनिमलमा हेर्नुहोस् त भिलेन आमामा त बबी देओलको, रणवीर कपुरलाई छायामा पारिदिएको बबी देओलले यार, त्यस्तो हाइप भनेपछि अब त्यो चान्चुने हुँदैन होइन।
हो हो त नि, हो त नि, हो
अब त्यही भएर भिलेनको रोलमा उनी छन् कि चाहिँ लाग्छ। अब फिल्म कस्तो छ एक्ज्याक्टली त अलिकति भन्न सकिन्न सर, किनभने यसको पोस्टर पनि आएको छैन र ट्रेलर पनि आएको छैन, टिजर पनि छैन।
केही छैन।
र यसो हेर्दाखेरि दुईवटा मैले अनुमान लाउन सक्छु सर यसमा। एउटा यो फिल्म चाहिँ एक्सन मुभी हुनसक्छ, किनभने राजबल्लभ कोइराला नै आयो भनेपछि होइन एक्सन मुभी हुनसक्छ, किनभने योभन्दा पहिला पनि अब प्रदीप खड्काको एक्सन मुभीहरू पनि राम्रो भएको नि त, प्रेम गीत 3 होइन, अनि प्रेम गीतको पहिला सिरिजमा पनि एक्सनको देख्न पाइएको थियो।
हो
यो फिल्म एक्सन छ कि भन्ने एउटा चाहिँ सम्भावना देखिएको छ।
हो हो
अनि अर्को भनेको यो फिल्म फेरि एक्टर नाम अब कस्तो छ नाम हेर्नुहोस्, AKTOR छ कि, एक्टरको स्पेलिङ के हुन्छ ACTOR हुन्छ नि त, तर के छ भनेपछि कतै यो फिल्म चाहिँ एउटा कलाकारको स्ट्रगलको विषयमा पो हो कि, एउटा हुन्छ नि कलाकार बन्नको लागि मोडलिङदेखि लिएर होइन फोटोग्राफीदेखि लिएर गराएर होइन एउटा फिल्म क्षेत्रमा स्थापित हुनको लागि, एउटा कलाकारको रूपमा स्थापित हुनको लागि कतिसम्म मेहनत गर्नुपर्छ, कलाकार क्षेत्रभित्र चाहिँ कस्ता कस्ता काला कुराहरू पनि छन् होइन।
हो हो त नि, हो। हो
हामीले त कलाकारिता क्षेत्र चाहिँ एउटा हामीले त उज्यालो पार्ट मात्रै देख्छौँ नि त, त्यसको सफा पार्ट मात्रै देख्छौँ नि त, त्यसको कालो पक्षहरू पनि छ नि त, त्यसको अँध्यारो पक्षहरू पनि त छ नि त, त्यसको डार्क साइडहरू पनि त छ नि त। हो त्यो साइडहरू के के छ त्यसलाई पनि देखाउने खालको एउटा कलाकारको रियल स्ट्रगल, कलाकारलाई सुरुवातदेखि जिरो लेभलदेखि एउटा कलाकारसम्म सफल कलाकारको रूपमा स्थापित हुने बेलासम्म चाहिँ कति मेहनत गर्नुपर्छ भन्ने विषयको कथालाई बोकेको हो कि भन्ने पनि लाग्छ फेरि घरिघरि। अब सायद यो हुनु पनि सक्छ अथवा एक्सन मुभी त्यो हुनु पनि सक्छ, दुइटा मध्ये एउटा हुन्छ कि भन्ने मेरो अनुमान हो। तपाईँहरूलाई के लाग्छ प्रदीप खड्काको यो एक्टर फिल्म कस्तो हुन्छ होला? कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला।
सही। अब मलाई पनि के लाग्छ भन्दा अब दुईवटा हिरोइन छन् होइन, एउटा हिरो छ नि त। यो लभ स्टोरी फिल्म पनि हो हुन त, लभ स्टोरी प्लस एक्सन हुनसक्छ यो फिल्ममा होइन,
हो हो, सम्भावना चाहिँ त्यो देखिएको छ। लभ स्टोरी र एक्सनको मिक्सअप हुनु पनि सक्छ, भन्न सकिन्न।
त्यही हो, त्यस्तो छ।
हो,
अब कहिले रिलिज हुँदैछ सर यो फिल्म?
यो फिल्म चाहिँ सर होइन कार्तिकको 15 गते लक्ष्मी पूजाको दिन रिलिज हुँदैछ। कार्तिकको 15 गते लक्ष्मी पूजा भनेको बेस्ट डे होइन, सुरुवात गर्ने दिन, कुनै एउटा शुभ कार्यको सुरुवात गर्ने दिन, एकदमै राम्रो समयमा चाहिँ यो फिल्म चाहिँ प्रदर्शन हुँदैछ।
कार्तिकको 15 गते लक्ष्मी पूजा भनेको त अब त्यसपछि लगभग लगभग अलिकति प्रतिस्पर्धा हुन्छ कि नाजिर हुसेनको फिल्म पनि त्यति बेला आउँदैछ है सर?
हो, प्रतिस्पर्धा हुने सम्भावना देखिएको छ सर। कोसँग? नाजिर हुसेनसँग। हेर्नुहोस् है, एकातिर प्रदीप खड्का, एकातिर नाजिर हुसेन, दुईजनाको युद्ध यस्तो घमासान यस्तो घमासान हुनेवाला छ नि, त्यति बेला त आमामा नेपाली चलचित्र क्षेत्र त यसरी हल्लिन सक्छ सर।
हो हो
किनभने नाजिर हुसेनको गुनियो चोलो फिल्म आउँदैछ क्या सर।
हो
गुनियो चोलो देख्नुभयो नि, पोस्टर देख्नुभयो नि, आमामा किन्नरको रोलमा यस्तरी टक्क चप्पलले यस्तो गरेर होइन, आमा मेकअप्स गरेर होइन, टक्क कपाल हातमा लिएर क्या त्यो पनि ठमेलमा त्यो पनि होइन, यस्तो डेन्जर।
हजुर
भनेपछि यो फिल्म पनि चान्चुन छ सर।
छैन।
यो फिल्ममा पनि next level acting, next level story र नेक्स्ट लेभल चाहिँ प्रेजेन्टेसन देख्न पाइन्छ भन्ने कुरामा म विश्वस्त छु।
हो हो
त्यसपछि अब एक्टर फिल्मको प्रदीप खड्काको त भन्नै परेन।
हो
अब अहिले पूजा सार्कीबाट पनि प्रदीप खड्काको त एउटा हाइप त यस्तरी बढेको छ सर, बुल भएको छ कि बुल, सेयर मार्केटको प्राइस बढ्छ नि, बुल हुन्छ नि, त्यस्तै टाइपको प्रदीप खड्काको बुल छ अहिले।
हो हो हो
त्यो हिसाबमा चाहिँ यो फिल्मको हाइप छ र प्रदीप खड्काले पनि अब यो फिल्मलाई चाहिँ बवाल गरेको छन् जस्तो चाहिँ लाग्छ। अब हुन त अलिकति एक हप्ताको फरकमा त आउने भयो, किन भन्दा गुनियो चोलो चाहिँ फिल्म चाहिँ कार्तिकको 9 गते रिलिज हुँदैछ, एक्टर फिल्म कार्तिकको 15 गते भनेपछि 6 दिनको डिफ्रेन्स, एक हप्ताको डिफ्रेन्स भनौँ, एक हप्ताको डिफ्रेन्स त छ, तर पनि एक हप्ताको डिफ्रेन्सलाई पनि कम्पिटिसनको रूपमा हेर्न सकिन्छ।
एक हप्ताको डिफ्रेन्स छ। सकिन्छ।
किनभने एक हप्ताभित्रमा फिल्मले कम्प्लिटली आफ्नो कलेक्सन लगानी गाह्रो भएको हुन्छ नि त, लगभग 2-3 हप्ता होइन, लगभग कसैलाई त 1 महिना पनि लाग्छ होइन, त्यो हिसाबले चाहिँ हो।
लगानी उठाएर हिँड्नु त गाह्रो हुन्छ नि लाग्छ। हो
तिहारको बेला छ, एउटा माहौल तातेको बेला हुन्छ, सबै फिल्म त्यति बेला चल्छन् जस्तो चाहिँ मलाई लाग्छ।
हो हो
यदि फिल्म राम्रो छ भने एक्टर र गुनियो चोलो दुइटै चल्छ र कम्पिटिसनले थोरै असर गर्ला, तर फिल्म चाहिँ यदि बबाल छ भने चाहिँ दुइटै फिल्मले धमाका मचाउने कुरामा चाहिँ म विश्वस्त छु।
हो हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ त?
अन्तिममा म यही भन्न चाहन्छु सर, नेपाली चलचित्र क्षेत्रलाई हामीले साथ दिउँ, नेपाली चलचित्रलाई विकास गर्नको लागि मद्दत गरौँ, नेपाली चलचित्र क्षेत्रमा हरेक प्रकारको मुभीहरूलाई हामीले साथ सपोर्टको दिउँ। घर ज्वाइँ मुभी अहिले चलिरहेको छ, यो फिल्मलाई हेरिदिनुहोस् गएर होइन, यो फिल्मलाई एउटा राम्रो फिल्म छ, राम्रो फिल्मलाई चाहिँ राम्रो भन्नुपर्छ र हेर्नु पनि पर्छ, हेरेर यस्तो फिल्मलाई हिट पनि बनाइदिनुपर्छ।
हो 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 हो
यो कुरामा चाहिँ म तपाईँहरू सम्पूर्ण रिक्वेस्ट गर्न चाहन्छु। र अब तपाईँ घर ज्वाइँ फिल्म हेरेर आइसक्नु भयो भने तपाईँलाई कस्तो लाग्यो यो फिल्म, कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। तपाईँ कसको फ्यान हुनुहुन्छ? प्रदीप खड्का, त्यसपछि अनि यता चाहिँ दयाहाङ राई, पौल शाह, अनमोल केसी, कसको फ्यान हुनुहुन्छ? आफ्नो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। र प्रदीप खड्काको विशेष गरी यो एक्टर फिल्मको लागि तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ?
ल
के नाजिर हुसेन र प्रदीप खड्काको यो युद्धमा कसको जित होला, अथवा दुइटैले बबाल गर्ला, अथवा हार होला कसको, के लाग्छ तपाईँलाई?
ल
कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनु होला। अर्को भिडियोमा हामी फेरि यस्तै फिल्म रिभ्यू, बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियोहरू आउँछ। त्यति बेलासम्मको लागि have a good time.
Bye bye.